नेपालका नेताहरू सबभन्दा बढी बिरामी देखिन्छ। हुनसक्छ विषादीले हुनसक्छ, विषादी कन्ट्रोल भएरै छाड्छ, ओलीजीकै नेतृत्वमा भएर छाड्छ, त्यो कुरा पनि बुझ्नुहोस्। उहाँको किडनी पनि विषादीले फेल भएको, त्यो पनि हेडलाइन बनाउनुहोस्। सुरु कसले गर्यो माथि सबभन्दा पहिला? पहिलो मन्त्रीले। अब म पहिलो मन्त्रीमा जाने, दोस्रो मन्त्रीले अर्को भनेको छ, म फरेन मिनिस्ट्री जाने, त्यसपछि म कहाँ जाने? कृषि मन्त्री जाने, त्यसपछि म कहाँ जाने? भारतीय दूतावास जाने। 15 दिन लाग्ने भयो नि त। म त भोलि बिहानको तरकारी खाउँ कि नखाउँ भइसक्यो मलाई। हिजो भर्खर सिमानामा विषादी परीक्षण गर्न यो अन्तर्राष्ट्रिय कानुन छैन भन्नुभएको छ, त्यो कहाँ छ? मेरो कुरा के हो भने विषादी तपाईँले पनि खानु हुँदैन, खानुहुन्छ भने खानुहोस् है, खानुहुन्छ भने खानुहोस्, तर विषादी तपाईँले पनि खानु हुँदैन, आउने पाहुनालाई खान पनि दिन हुँदैन। यसको मतलब यो होइन कि नेपाल र भारत बीचको दूरी बढाएको होइन, दूरीलाई घटाएको हो। यो वर्ल्ड हेल्थ अर्गनाइजेसन छ कि छैन यहाँ नेपालमा? अब यो तरकारी मात्र होइन, नेपालमा आउने खसी पनि चेक हुन्छ। अब यहाँ 30 डेज, 30 दिनभित्र दिपेन्द्र कण्डेलले यो प्रब्लम सल्भ गरेर छोड्छ। तपाईँ हिँड्नुहोस्, मलाई पैसा चाहिँदैन, गभर्मेन्ट मेरो अगाडि हिँडे मात्रै पुग्छ। र अहिले पनि के हो, तपाईँहरू सक्नुहुन्न नेपाल सरकारले भने हामीले ल्याउन सक्दैनौँ भन्ने मलाई रिटर्न डकुमेन्ट्स दिनुहोस्, त्यसपछि पब्लिक इनोभेटरको कुरा तपाईँले पाउनुहुन्छ।
स्वागत छ।
एकदमै धन्यवाद।
भर्खरै मात्र पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन गर्दा जुन विषादीयुक्त तरकारी तथा फलफुलको विषयमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीलाई सुझाव स्वरूप जुन पत्रकार सम्मेलन गर्नुभयो त्यसमा चाहिँ हिन्दी भाषा प्रयोग गर्नुभयो नि, किन?
सबैभन्दा पहिला म हजुरलाई के भन्छु भने म पब्लिक इनोभेटर हो।
हजुर
पब्लिक इनोभेटर हुन मलाई 19 वर्षको रिसर्च गरे
हजुर
2000देखि आज 19 वर्ष भयो। किन डिप्लोमेसीमा ल्याङ्ग्वेजहरू युज कसरी गरिन्छ भन्ने कुरा म एउटा इकोनोमिक डिप्लोमेसीको काम गर्ने पब्लिक इनोभेटर भएको भएर पनि त्यो मेरो गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी हो।
हजुर
र यसमा सानो कुरा तपाईँलाई पोलिटिकल्ली जोडिदिउँ। नरेन्द्र मोदीजी जब 17 वर्षपछि पहिलो पटक नेपालमा प्रधानमन्त्रीको रूपमा आएको व्यक्ति हो, उहाँले पहिलो पटक संविधान सभा भवनमा सम्बोधन गर्नुभयो।
हजुर।
त्यति बेला तपाईँलाई थाहा छ कि छैन, उहाँले सुरु नै नेपालीमा गर्नुभयो। सायद उहाँकै मैले सिकेको हुनसक्छ। त्यसकारण पनि इकोनोमिक डिप्लोमेसीमा, फरेन डिप्लोमेसीमा हामी सकेसम्म ल्याङ्ग्वेज पढेको राम्रो। अझ म भन्छु इङ्ग्लिस कन्ट्रीमा गएर इङ्ग्लिसमा बोल्दाखेरि अलिकति इकोनोमिक डिप्लोमेसीमा रिलेसन बिल्डअप गर्न सजिलो हुन्छ। नेपालको नेताहरूलाई पनि म के भन्छु भने म त पब्लिक इनोभेटर हो।
मुख्यतः भारतसँग सञ्चार होस् भन्ने किसिमले नै तपाईँले यो गर्नुभयो।
एक्ज्याक्टली, नेपालको नेताहरू भारतमा जाने हो भने हिन्दी ल्याङ्ग्वेज बोलेको राम्रो, अनि भारतको मान्छे नेपाल आउने हो भने नेपाली बोलेको राम्रो।
हजुर,
म तपाईँको घरमा तपाईँको खाना खाएँ, तपाईँ I mean Newar हो भने म नेवार भाषा बोलेँ भने तपाईँले अलि माया बढी गर्नुहुन्छ। अमेरिका, क्यानाडा, इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा गयो भने मान्छेले अझ म रिक्वेस्ट गर्ने भने त आइल्स पढेर मन्त्री बन्दाखेरि अझ बेटर हुन्छ।
त्यही त, जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुन किसिमले तपाईँले विषादीयुक्त तरकारीको विषयमा सुझाव दिनुभयो त्यो सुनवाई हुन्छ त?
यस्तो छ हेर्नुहोस्, सुनवाई गर्ने र नगर्ने सरकारको काम हो, सुनवाई गर्ने र नगर्ने भारत सरकारको काम हो, हैन? विषादीयुक्त तरकारी मेरो छोराले चाहिँ खाँदैन। र म पब्लिक इनोभेटर भनेको के हो भने म 3 करोड जनता कहिले पनि भन्दिनँ। यहाँ छ नि 3 करोड जनताको भन्ने, मलाई पर्मिसन ल्याएछ 3 करोड जनता भन्नलाई? छैन नि। मेरो परिवारलाई पर्मिसन त कसैले लिएको छैन नि। त्यसकारण मेरो 3 जनाको लागि म बोल्दैछु आज। अब जनताको लागि कसले बोल्ने? यदि यो मुद्दा ठिक हो भने सरकारले काम गर्छ, यदि ठिक होइन भने जनताले सरकारलाई त अर्को पालि त चुनावमा त एउटा दिन्छ नि त। त्यसकारण पब्लिक इनोभेसनमा के हुन्छ भने सरकारलाई सजेसन्स दिने हो।
तपाईँले पहिला त नेपाल सरकारलाई दिनुपर्थ्यो नि यो सजेसन।
यस्तो छ हेर्नुहोस्, जब नेपाल सरकारले मिडियाहरू छ नि नेपालमा, हैन, जब मिडियाहरू आउँछ, तपाईहरूकै फोरमहरू युज हुन्छ, हामीसँग न्युजहरू आउँछ, ठिक छ।
हजुर,
यो सुरु कसले गर्यो माथि सबभन्दा पहिला? पहिलो मन्त्रीले। अब म पहिलो मन्त्रीमा जाने, दोस्रो मन्त्रीले अर्को भनेको छ, म फरेन मिनिस्ट्री जाने, त्यसपछि म कहाँ जाने? कृषि मन्त्री जाने, त्यसपछि म कहाँ जाने? भारतीय दूतावास जाने। 15 दिन लाग्ने भयो नि त। म त भोलि बिहानको तरकारी खाउँ कि नखाउँ भइसक्यो मलाई। त्यसकारण न्युज भनेको तपाईँको कस्तो हुन्छ भने योभन्दा मेरा पहिलाको प्रश्न सबै तपाईँ कोट्याएर आउनुहुन्छ अथवा सुरुको गर्नुहुन्छ कि अहिलेको लेटेस्ट एजेन्डा के हो? लेटेस्ट एजेन्डा भनेको हिजो भर्खर सिमानामा विषादी परीक्षण गर्न यो अन्तर्राष्ट्रिय कानुन छैन भन्नुभएको छ, त्यो कहाँ छ? त्यो मलाई देखाउनुहोस्, सोध्नुहोस् गएर, तपाईँहरू हुनुहुन्छ, सोध्नुहोस् त्यहाँबाट भारत सरकारले किन यो गरिरहेछ सोध्नुहोस्। तर मेरो कुरा के हो भने विषादी तपाईँले पनि खानु हुँदैन, खानुहुन्छ भने खानुहोस् है, खानुहुन्छ भने खानुहोस्, तर विषादी तपाईँले पनि खानु हुँदैन, आउने पाहुनालाई खान पनि दिन हुँदैन। यसको मतलब यो होइन कि नेपाल र भारत बीचको दूरी बढाएको होइन, दूरीलाई घटाएको हो। हामी भारतीय नागरिक नेपाल आउँदा पनि हामी तरकारी विषादी किन खुवाउने? त्यसकारण यो कन्ट्री दुईजना बीचको इकोनोमिक डिप्लोमेसी हो, यो राजनीति होइन। इम्पोर्ट र एक्सपोर्टको कुरा गर्नुहुन्छ तपाईँले। एक्जाम्पल दिन्छु म, तपाईँले इम्पोर्ट के गर्नुहुन्छ? तरकारी। भारतले इम्पोर्ट के गर्छ? मिडल इस्टबाट तेल लिएर आउँछ, साउदीले तेल दिन्छ, इराकले तेल दिन्छ। तेल दिँदा के हुन्छ? उसले क्रुड ओइल लाने कि रिफाइन्ड लाने, छानेर लाने कि आफूले लगेर छान्ने? It's a economic diplomacy.
यसमा कस्तो देखियो भन्दाखेरि जसरी भारतबाट विषादीयुक्त तरकारी फलफुल आउने त्यो विषयमा मात्रै सम्बन्धित रहेको देखियो। नेपालमा पनि विषादीयुक्त तरकारी तथा फलफुल त बजारमा अहिले पनि पाइन्छन् नि।
नेपालमा पाउने तरकारी छ भने त्यसलाई बन्द गर्नु पर्यो, ठिक छ?
हजुर,
यदि विषादीयुक्त हामी खान्छौँ भन्ने सबै जनताको माग छ भने म अमेरिका उठिदिन्छु, ठिक छ, तपाईँहरू खानुहोस् न त, तर म यही देशमा बस्नुपर्छ भने म विषादी खान सक्दिनँ, एउटा कुरा। दोस्रो कुरा, मेरो छोराको आर्म्स बढ्यो भने भोलि भोलि इन्डियन आर्मी बनाउनु पर्छ कि पर्दैन? म बनाउन चाहन्छु मेरो छोरालाई इन्डियन आर्मी। के इन्डियन आर्मी भोलि कमजोर होस् त? त्यो होइन नि, ठिक छ?
ठिक छ। यो सँगसँगै अलिकति तपाईँले पत्रकार सम्मेलनमा के भन्नुभयो भन्दा जस्तो अन्तर्राष्ट्रियकरण गर्ने भनेर एक किसिमले अप्रत्यक्ष रूपमा चुनौती दिन खोज्नुभयो तपाईँले,
होइन, अन्तर्राष्ट्रियकरण चुनौती भन्ने कुरा होइन। अन्तर्राष्ट्रियकरण तपाईँले पब्लिक इनोभेसनमा कुरा बुझ्नुहोस् के, ठिक छ? तपाईँको डिपार्टमेन्ट, म भारतीय दूतावासमा म त जाँदै जाँदैन, म त पब्लिक इनोभेटर हो है, म त गभर्मेन्टको हेडसँग कुरा गर्ने हो, ठिक छ? र उहाँको हेर्ने हो। तपाईँको के वर्ल्ड हेल्थ अर्गनाइजेसन छ कि छैन यहाँ नेपालमा? युनाइटेड नेसन छ कि छैन? छ। यो मुद्दा त्यहाँ गयो भने के हुन्छ? म त्यति भन्दैछु त, नजाओस्।
त्यो मुद्दा चाहिँ नजाओस् त्यहाँसम्म। हजुर,
तपाईँको घरमा खराबी छ भन्ने कुरा छिमेकीलाई थाहा होस्, अर्को गाउँलाई किन थाहा दिने, अमेरिकालाई किन थाहा दिने? जबकि भारतको प्रधानमन्त्री, युनाइटेड स्टेट्स अफ अमेरिकाको प्रधानमन्त्री, sorry president Donald Trump, his excellency, second China president Xi Jinping, Russia president Vladimir Putin, यो तीनजना लिडरलाई जितेर नरेन्द्र मोदी विश्वको शक्तिशाली नेता हो। र उहाँले यो कुरा गर्नुहुन्छ, हेरेर बस्नुहोस् न तपाईँ।
भएन भने के गर्नुहुन्छ तपाईँ?
भएन भने उहाँले गर्नु भएन भने शक्तिशाली लिडरले गरेन नि त। म त एउटा व्यक्ति हुँ नि। शक्तिशाली लिडरले आफ्नो छिमेकीलाई विषादी खान दिन्छ, आफ्नोले पनि विषादी खान्छ, यो कुरा हो। र अर्को कुरा याद राख्नुहोस्, अब यो तरकारी मात्र होइन, नेपालमा आउने खसी पनि चेक हुन्छ अब यहाँ, कुरा बुझ्नुभयो नि? अब विषादी चल्दैन नेपालमा, कहीँ पनि चल्न हुँदैन। यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको नर्म्सभित्र पर्छ। अब मेरो काम भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, जस्तो धावन मार्गको कुरा लिएर म प्रधानमन्त्रीकोमा गइनँ, तर धावन मार्ग मैले बनाएरै छाडेँ, कुरा बुझ्नुभयो? आइकाओको डिपार्टमेन्ट हुन्छ, जहाँ पनि अम्ब्रेला अर्गनाइजेसन हुन्छ, मानव अधिकारको कुरा हुन्छ, ह्युमन राइट्सको कुरा हुन्छ।
हजुर,
तपाईँलाई थाहा छ, नेपालको एउटा व्यक्ति लेनिन विष्टले नेपालको प्रधानमन्त्रीलाई मुद्दा हाल्दैछ, थाहा छ?
हो, पक्कै
त्यो त उहाँको पर्सनल कुरा थियो होला नि त, तर यो त मेरो परिवारको कुरा पनि भयो। तीनजना हामी, म मेरो बच्चा र श्रीमती लिएर वर्ल्ड हेल्थ अर्गनाइजेसनमा जान्छु सर, कि मलाई सुरक्षा खान देऊ, होइन भने अमेरिकाले सिटिजनसिप, हिजो फेसबुकमा मेसेज आइसकेको थियो, आउन चाहन्छस् भने नागरिकता दिन्छु भनिसकेको थियो।
जानुहुन्छ अब तपाईँ नेपाल छोडेर?
सुन्नुहोस् न, म जाने होइन, मेरो बुढी म बच्चा लिएर हिँड्देला भन्ने डर भइसक्यो। म मेरो छोरालाई यहाँ खान दिन्न राम्रो, विषादी किन खाने? त्यो बिचरा 20 मन्थ्सको मेरो बेबी, म त 38 वर्षको भएँ सर, मैले त गर्ने कामहरू गरेँ, पढेँ, आज तपाईँहरूले मलाई यति रेस्पेक्टसहित राखिदिनु भयो, अब म नभए पनि मलाई केही फरक परेन, तर मेरो लडाइँ मेरो छोराको लागि हो।
हुन्छ, अब अन्तिममा सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अन्तिममा मैले एउटा क्वेसन जोडेँ सर, दिपेन्द्र सर, हिजो एउटा मिडियामा विषादी चेक गर्ने मान्छेले भन्नुभएको थियो, तरकारीमा यति पर्सेन्ट विषादी छ भनेर अझैसम्म पनि हामीले छुट्याउन सकेका छैनौँ र त्यो हस्पिटलमा गएपछि त्यो मान्छेलाई रोग लागेपछि मात्रै थाहा हुन्छ भनेको थियो। तपाईँ के भन्नुहुन्छ यसमा?
अब सुन्नुहोस् है, रोग लागिसकेपछि तपाईँलाई दुईटा कुरा म भनिदिन्छु। म एउटा अलिकति जस्तो बर्ड फ्लू आयो, ठिक छ, पब्लिक पोलिसीमा कस्तो हुन्छ भने जनतासँग जोडिएको चिज हुन्छ। बर्ड फ्लू लागेको के आयो? चिकन आयो। बर्ड फ्लू छ भनेपछि जनताले खाँदैन भन्ने थाहा छ नि त, के अल्टरनेट दिन पर्यो हैन? अब बर्ड फ्लू चेक हुँदैन भन्ने थाहा हुँदैन भने बर्ड फ्लू भनिदिनु भएन। कुरा बुझ्नु भने हामीले विषादी आज सुरु गरेको त होइन नि, हैन? नेपालका नेताहरू सबभन्दा बढी बिरामी देखिन्छ, हुनसक्छ विषादीले हुनसक्छ, त्यो कुरा भारतले थपेको हुनसक्छ भन्ने कुरा छैन, सरकारको डिजाइन हो भन्ने कुरा छैन। कुनै एउटा कृषकले तपाईँको खसी, तपाईँको इकोनोमीमा एउटा खसी 12 महिनामा त्यो ठुलो हुन्छ भने, मैले सुनिसकेँ कि उसलाई सङ्गिनी सुई लगाइदियो भने एकैपल्ट 12 केजी बढ्छ अरे। एउटा व्यक्तिले एउटा दूषित बनाउन सक्छ नि त, तर त्यसलाई मोनिटर गर्ने कसले? कृषि मन्त्रालयले। त्यसपछि त्यसलाई मोनिटर गर्ने कहिले? सरकारले। त्यसकारण टेक्नोलोजी छैन होइन, चन्द्रमामा फलेकोलाई पनि टेस्ट गर्न सक्ने टेक्नोलोजी हुन्छ, तर आँट गर्नुपर्छ। र दोस्रो कुरा, इन्टरनेसनल टेक्नोलोजीलाई कसरी नेपालमा ल्याउने भन्ने कुरा हुन्छ। 10 वर्ष अगाडिको टेक्नोलोजीले अहिले काम गर्दैन। नेपालमा भएका टेक्नोलोजी तपाईँले, मैले भने नि अघि त्यहाँ 30 डेज, 30 दिनभित्र दिपेन्द्र कण्डेलले यो प्रब्लम सल्भ गरेर छोड्छ। तपाईँ हिँड्नुहोस्, मलाई पैसा चाहिँदैन, गभर्मेन्ट मेरो अगाडि हिँडे मात्रै पुग्छ। टेक्नोलोजी हामी ल्याउँछौँ। I give 30 days मैले। तर मलाई के आश छ भने हामीले एउटा गर्व ठान्नुपर्छ।
व्यक्तिगत रूपमा गर्नुहुन्छ?
गर्छु मैले। तपाईँलाई मैले एउटा कुरा भनौँ, धावन मार्गको विषयलाई लिएर मैले हेड अफ the department नेपालको आइकाओको सरलाई भेटाए हो। अहिले उहाँ डिजी हुनुहुन्छ, डिरेक्टर जेनरल राजन राज पोखरेल। उहाँलाई मैले के भने दुईटा अप्सन दिएको, किनभने हामी अप्सन दिन्छौँ, कम्प्लेन मात्रै गर्ने हुन्छ नि त, होइन? पब्लिक इनोभेसनमा त्यो होइन। What are the options, can you do it? Yes I can. आज मैले रिसर्च गरेर कति दिनपछि विषादीको बारेमा बोलेको छु। विषादीको बारेमा बोलेर चर्चा कमाउने त कमाइसकेँ नि, तर आज म रिसर्च गरेर बोलेको छु। Yes Dipendra, you have told this, can you do that? Okay, I am giving 30 days. अनि मैले धावन मार्गको बारेमा मैले के कुरा गरेँ भने यो धावन मार्ग बन्नुपर्छ। पहिलो कुरा तपाईँको एजेन्डालाई बन्नुपर्छ कि पर्दैन, मलाई त्यसको आन्सर भनिदिनुहोस् न त। पर्छ। विषादी रोक्न पर्छ कि पर्दैन?
तपाईँले भन्नुभयो विषादीमा मैले रिसर्च गरेर पढेको छु भन्नुभयो।
विषादीमा सर तपाईँले जुन तरिकाबाट प्रश्न सोधिहाल्नुभयो त्यो एकदमै गलत प्रश्न हो।
तरकारीमा कति पर्सेन्टको मात्रा छ अहिले?
मैले विषादीको रिसर्च होइन, म मेकानिकल इन्जिनियर हो। मेकानिकल इन्जिनियरको मैले सोधिदिउँ तपाईँलाई, तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो टेक्निकल पार्ट हो। तर मैले यो मुद्दाको कुरा गरेँ, विषादी मुद्दाको कुरा के गराए भने विषादी छ भनेपछि भोलिपल्ट यहाँ नारा जुलुस चल्यो नि त, तर दिपेन्द्र कण्डेल आएन। What are the problems, खास के हो त, यसलाई कसरी सल्भ गर्न सकिन्छ त, टेक्नोलोजी हामी कहाँबाट रिक्रुट गर्न सकिन्छ त? तपाईँलाई थाहा छ कतारले अहिले सामान कहाँबाट लिएर आउँछ? आफू नजिक भएको 5वटा कन्ट्रीसँग रिजेक्ट गर्दा पनि उसले ल्याउन सक्छ। हामीले गर्न सक्छौँ सर, हजुरले पनि आँट गर्नुहोस्। अब विषादी नै खानुहुन्छ भने त मैले के गर्ने, होइन? तर म मेरो छोरालाई चाहिँ दिन्न। मैले पब्लिकको लागि भन्ने कुरा भन्दा पनि म मेरो परिवारको लागि त लड्नु पर्यो नि त। म लड्दैछु परिवारको लागि, र एयरपोर्टको कुरामा पनि मैले मेरो परिवारको लागि लड्या हो। मेरो परिवारले दुःख पाएको थियो, त्यसपछि मैले लड्या हो। र मैले गएर दुईटा अप्सन दिएको थिएँ, एयरपोर्ट बनाउनुहोस् होइन भने म अन्तर्राष्ट्रिय फन्डिङ ल्याएर बनाइदिन्छु, होइन भने तपाईँले बनाउनुहोस्। 5 महिना छिटो बनेको छ त्यो एयरपोर्ट। र अहिले पनि के हो, तपाईँहरू सक्नुहुन्न नेपाल सरकारले भने हामीले ल्याउन सक्दैनौँ भन्ने मलाई रिटर्न डकुमेन्ट्स दिनुहोस्, त्यसपछि पब्लिक इनोभेटरको कुरा तपाईँले पाउनुहुन्छ। मलाई नेपाल सरकारले गर्न सक्दैन भन्ने कुरा जुन न्युज कलेक्ट गराएको छ नि मैले हिजो, उहाँले के भन्नुभयो मन्त्रीजीले, अन्तर्राष्ट्रिय प्रचलन अनुसार सीमामा चेक गर्न पाइँदैन। त्यो म रिसर्च गर्दैछु, यदि त्यो गलत भयो भने मैले के गर्छु? त्यसकारण डकुमेन्ट्सलाई राखेर त्यसमा एजेन्डामा हामी गरौँ। र
हुन्छ, अब अलिकति अन्तिममा जसरी यो विषादीयुक्त तरकारीकै विषयमा कुराकानी गरिरहँदा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी मलाई झुक्क्यायो, भारतीय दूतावासबाट पत्र आएको सम्बन्धमा झुक्क्याइयो, म क्षमा प्रार्थी छु, लज्जित छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। तपाईँ पब्लिक इनोभेटर सँगसँगै पोलिटिकल इनोभेटर पनि भएको कारण कसरी लिनु भएको छ?
यस्तो छ, होइन पोलिटिकल इनोभेटर भएर अब राजनीति सुन्नुहोस् है, राजनीतिक कुरामा तपाईँलाई एउटा कुरा छ, कस्तो छ भने पोलिटिक्समा दुईवटा कुरा हुन्छ, एउटा देखाउने पोलिटिक्स हुन्छ, एउटा भित्र गर्ने पोलिटिक्स हुन्छ।
मेरो पोलिटिकल एजेन्डा मैले तपाईँलाई कहिले पनि भन्न सक्दिनँ है।
एकदम।
सम्मान्य प्रधानमन्त्रीलाई झुक्क्याएको छ हैन, तर उहाँले के भनिदिनु भयो? पब्लिकको अगाडि सरी माग्नुभयो, एकदमै ठुलो कुरा हो। एउटा प्रधानमन्त्रीले सरी भन्ने कुरालाई तपाईँले सानो कुरा लिनुहुन्छ, कति ठुलो छाती हो त्यो। तपाईँ र म यहाँ केही भयो भने झगडा हुन्छ। यहाँ तपाईँको अस्ति भर्खरको इन्टरभ्यूमा झगडा भएको थियो कि थिएन? थियो कि थिएन? छाती चाहिन्छ सर सरी भन्नलाई, म सल्युट गर्छु, तर विषादी कन्ट्रोल भएरै छाड्छ, ओलीजीकै नेतृत्वमा भएर छाड्छ, त्यो कुरा पनि बुझ्नुहोस्। उहाँको किडनी पनि विषादीले फेल भएको, त्यो पनि हेडलाइन बनाउनुहोस्।
यहाँलाई धन्यवाद। केही छ साथीहरू?